नमस्कार, मेरो नाम अर्जुन राजवंशी। म आज तपाईहरुलाई यो भिडियोबाट डिजिटाइज गरेको नक्सामा कसरी अपडेट गर्ने, पुरानो नक्सा हामीसँग प्लास्टिकका नक्साहरू हुन्छन्, त्यहाँनिर किताकाटहरू गरिएका हुन्छन् अथवा विभिन्न अपडेटहरू गरिएका हुन्छन्। त्यो अपडेटहरू डिजिटल नक्सामा छुटेका छन् भने त्यसलाई कसरी हामी डिजिटल नक्सामा अपडेटको काम गर्छौँ त, आज म त्यो तपाईहरुलाई सिकाउन गइरहेको छु। तपाईहरुलाई डाटाबेस बनाउन खोल्न आउँछ। मैले धेरै पनि भिडियोहरू सेयर गरेको छु डाटाबेस बनाउने सम्बन्धमा। मैले यहाँ जीआईएस खोल्दैछु, लोडिङ हुँदैछ। डोलियाको यो सेक्स एक्सटेन्सनबाट हामी लगइन गर्दैछौँ। यसमा हामी ओपन गर्दैछौँ फाइललाई, पहिल्यै बनिसकेको नक्सालाई है। यो नक्सा कहाँ छ भन्दाखेरि मेरो यो फोल्डरमा छ, स्क्यान इमेज भन्ने नाम हो। यहाँनिर मैले यसलाई यसरी पनि जुम गर्दा भयो, जुम टु लेयर गर्दा पनि भयो, हैन? कसरी सजिलो लाग्छ यसरी गर्न सकिन्छ है। हाम्रो यो नक्सा हो। अब यसको प्लास्टिक नक्सा हेरौँ है त, डिजिटाइज गरेको अवस्थाको नक्सा र पछि प्लास्टिकै नक्सामा जुन अपडेटहरू गरिएका छन्, जुन किताकाटहरू गरिएका छन् कम्प्युटर लागू नहुँदै, त्यो नक्साहरूको अवस्था कस्तो छ हेरौँ। यो भयो डिजिटल नक्सा। यो डिजिटल नक्सा बनाउन प्रयोग गरिएको रेफरेन्स नक्सा भनेको यो हो। हेर्नुहोस् त, ल यो नक्सालाई म जीआईएसमै हाल्दैछु। यसरी ड्र्याग गरेर मैले तानेर लिएर आएर यहाँ छोडेँ। हेर्नु त, यसरी हामीसँग नक्सा बनिसकेको छ, तर यी बिचमा कुनै किताकाट भएको छ प्लास्टिकको नक्सामा, तर कम्प्युटरमा अपडेट हुन छुटेको छ भने अब हामी त्यसलाई अपडेट गर्न सिक्छौँ। मैले त्यो नक्सालाई स्क्यान पनि गरेको छु। सुन्नुहोस् है, फेरि बुझ्नु है, यो पहिलाको नक्सा हो, कम्प्युटरको रिफरेन्स मेन नक्सा हो यो, कम्प्युटरमा हामी डिजिटाइज गर्ने बेलाको नक्सा, र यो भनेको पछिल्लो पटक अपडेट गर्ने प्रयोजनको लागि स्क्यान गरेको नक्सा। ल यहाँ हेरौँ त के छ, 3028 नम्बर किता यहाँनिर किता काट भएको छ, 3891 3892 नम्बर कायम भएको छ। यसरी अझै हेरौँ है त, कुन कुन चाहिँ तपाईँलाई अपडेट गर्नुपर्ने देखिन्छ भनेर। ल मैले यहाँ पनि देखेँ, यहाँ हेर्नुहोस् त, यहाँ यो किता 3742 नम्बर रहेछ। 3742 नम्बर किता काट भएर अन्त धेरै गइसकेछन्। यहाँनिर हेरौँ है, 3999, त्यस पछाडि 4000 भयो। यो 4000 पनि किता काट भएर 4381 र 4382 बनियो, होइन त। अब एउटा यो भयो, एउटा यो भयो, अरू पनि हेरौँ है, अरू पनि छन् कि। ल मैले यहाँ पनि देखेँ, यहाँ हेर्नुहोस् त, 3743 नम्बर किता काट भएर 4720, 4721 र 4722 बनेको रहेछ। यो हो, होइन त, ठिक छ। अब यो नक्सालाई यहाँनिर हालेर अपडेट गर्ने। यसको लागि हामीले अपडेट प्रयोजनको लागि गर्ने हो भने टिएफडब्लु फाइल युज गर्नु पर्दैन। यो नक्सालाई सिधै यसरी एड गर्ने, अपडेट यसरी एड गर्ने, वा छोडिदिने। हेर्नु त, यो ल्याउँदाखेरि नक्सा कहाँ आएर बसेको हुन्छ हामीलाई थाहा हुँदैन। हामी यसलाई हेर्नको लागि जुम टु लेयर गर्न सक्छौँ, तर त्यो जुम टु लेयर गर्दा यो नक्सा एकतिर, यो नक्सा अर्कोतिर, जस्तो यसको कोअर्डिनेट हेरौँ है त। हेर्नु त यहाँ कहाँ कता केमा छ कता छ है, थाहै छैन। यसको कोअर्डिनेट हेर्नु त, जुम टु लेयर गरेर यसको कोअर्डिनेट हेर्नु त, यो भनेको कहाँ छ, यो एक ठाउँमा, यो एक ठाउँमा। अब यो दुइटालाई त एकै ठाउँमा ल्याउनु पर्यो, ठ्याक्कै कम्प्युटर नक्साको तल पर्ने गरी यसलाई राख्नु पर्यो यो नक्सालाई, हैन। अब यहाँ बुझ्नुपर्ने कुरा के छ भने यो जियो रेफरेन्स गर्दा, अपडेट गर्दा यो हामी कतिको शुद्धताको साथ काम गर्न सक्छौँ, हाम्रो नक्साको अवस्था कस्तो छ। यो नक्सालाई हेरौँ है, सुरुमा बन्दाखेरि यो नक्सा खुम्चिएको थिएन, राम्रो थियो, यसको क्वालिटी हेरौँ है। यसमा जुन छ त्यस्तो अवस्थामा यो नक्सा छैन, किनभने यो काम गर्दै जाँदा काम गर्दै जाँदा बिस्तारै बिस्तारो जीर्ण हुँदै गएको छ, साइडमा खुम्चिएको छ। यहाँ त साइडमा यो त फाइल नक्सा हो, यदि वार्ड नक्सा छ त्यस्तो भने हामीले कतिसम्म स्क्यान गर्न सक्छौँ, कतिको पार्टसम्म जियो रेफरेन्स गर्न सक्छौँ, त्यो ध्यान दिनुपर्छ। पुरै नक्सालाई जियो रेफरेन्स गरेर मिलाउन सक्यो भने अझ राम्रो, यदि सकिएन भने पार्ट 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 भए पनि मिलाउने कोसिस चाहिँ गर्नुपर्छ। जस्तो यो नक्सामा यो चारवटा कुना अहिले त क्लियर छ, मानिलिनुहोस् यो तिनवटा कुना खुम्चेर नदेखिने भएको भए, च्यातिएर गएको भए अथवा कुनै विशेष परिस्थितिले गर्दा यिनीहरू नदेखिएको भए अथवा देखिए पनि स्क्यान गर्दा कुनै इररहरू भएको भए हामीले जुन किताको डिजिटाइज गर्छौँ त्यो किताको चारवटा कुना चाहिँ मिल्नुपर्छ। जस्तो हामीले 3743 को यो अपडेट गर्नेवाला छौँ भने यो 3743 को अपडेट गर्नेवाला छौँ भने यसको कुनाहरू चाहिँ हामीले मिलाउनुपर्छ है। सकेसम्म हामीले सबै गरेको राम्रो, यदि सबै सकिएन भने जुन किताको अपडेट गर्नेवाला छौँ त्यसको चाहिँ मिलाउनुपर्छ कम्तीमा पनि है। ल अब हामी यहाँनिर दुईटा हामीसँग प्लास्टिकको नक्सा भयो, एउटा ओरिजिनल नक्सा भयो हाम्रो पहिलाको कम्प्युटर डिजिटाइज गर्ने बेलाको, र यो हाम्रो अहिलेको अपडेट गर्ने काम। यहाँनिर अपडेट गर्नेलाई छान्छौँ है, ओरिजिनललाई छान्दैनौँ, ओरिजिनल चलाउँदैनौँ, किनभने ओरिजिनल हाम्रो पहिल्यैदेखि ठिक ठाउँमा छ, त्यसैको आधारमा नक्सा बनाएछौँ। यो अपडेटलाई फिट टु डिस्प्ले गरौँ है त। यो गर्दा के हुन्छ भने नि, यसलाई टिक हटाएँ, यो गर्दा के हुन्छ भने त्यो अननोन लोकेसनमा गएर बसेको नक्सालाई हाम्रो काम गर्ने जिआइएसको हामी जुन ठाउँमा काम गरिरहेछौँ, जुन पोजिसनमा हाम्रो जुन कोअर्डिनेटको लोकेसनमा काम गरिरहेको हुन्छौँ, त्यो लोकेसनमा त्यो नक्सा, प्लास्टिकको नक्सा आएर बस्छ। हामीले शुद्धताको लागि स्न्यापिङ चाहिँ गर्नुपर्छ। स्न्यापिङ नगर्दा पनि गर्न त सकिन्छ, तर हामी त्यसरी नगरौँ, हामी शुद्धताले काम गरौँ। यहाँ पार्सललाई छानौँ, किन हामी त कट गर्नु पनि पर्नेछ। ल यसलाई अब यो नक्सा हाम्रो यहाँ आएर बस्यो। यो भनेको हाम्रो पोइन्ट मिलाउने काम हो। यो टुलले के गर्छ भने प्लास्टिकको नक्साको कुनै एउटा पोइन्टलाई, जस्तो पोइन्ट नम्बर 1 मानौँ, त्यो 1 नम्बर पोइन्ट प्लास्टिकको नक्सामा कहाँ छ र सेम त्यही 1 नम्बर पोइन्ट डिजिटल नक्सामा कहाँ छ त्यसलाई चिनेर मार्किङ गर्ने अप्सन हो यो। जस्तो मैले यो लेयरहरू हटाएँ, जुम गरेँ, जस्तो यो 1 नम्बर पोइन्ट यसलाई मान्नुहोस् प्लास्टिकको है, सबभन्दा पहिला प्लास्टिककोलाई लिने र यो 1 नम्बर पोइन्ट डिजिटल डाटामा कहाँ छ भन्दा यो हो। यसरी क्लिक गर्ने एकपल्ट, यो अटोमेटिकली त्यो दुईटा 1 नम्बर पोइन्टलाई एकै ठाउँमा ल्याएर राखिदिन्छ। अब 2 नम्बर पोइन्ट हेरौँ है त। प्लास्टिकको नक्सामा 2 नम्बर पोइन्ट यो हो भने अब यो 2 नम्बर पोइन्टलाई क्लिक गरेर डिजिटल नक्साको पनि 2 नम्बर पोइन्टमा आएर एकपल्ट क्लिक गर्नुपर्छ। यो आएर यहाँ बस्यो, हेर्नुहोस् त, धेरै हदसम्म हाम्रो मिलिसक्यो। त्यही पनि अझै एररहरू छन्, यसमा के गर्नु पर्यो, अझै तपाईँले तेस्रो पोइन्ट मिलाउनु पर्यो। ल हेर्नु त, ल धेरै हदसम्म हाम्रो नक्सा मिलेको छ। तर कहिलेकाहीँ के हुन्छ, नक्सा च्यातिसकेको हुन्छ, नक्सा जीर्ण भएको हुन्छ, काम गर्दा गर्दा मसी पसिनाले गर्दा उडेको पनि अवस्था हुन्छ। त्यो अवस्थामा के गर्ने, अरू ठाउँको देखिँदैन भने जुन चाहिँ अपडेट गर्दैछौँ त्यो किताको पोइन्टलाई चाहिँ मिलाउने। अब हामीलाई यो पछिसम्मै काम छ भने हामी यहाँ अपडेट जियो रेफरेन्स गर्छौँ। त्यो भनेको प्लास्टिकको नक्सालाई अब फेरि कम्प्युटरमा हाल्दाखेरि जेएसमा यसरी तानेर राख्दाखेरि त्यही ठाउँमा आएर बसोस् भन्नको लागि हो। यो गऱ्यौँ भने हामीले, मैले भने नि तपाईँलाई, अब यो नक्सालाई मैले फेरि मानिलिनु हटाइदिएँ अरे, मैले अपडेट त गरेँ नि, यहाँनिर हेर्नु है, अपडेट गरेँ नि। अघि हाम्रो आउँदाखेरि कहाँ थियो, अर्कै पोजिसनमा आएर अर्कै लोकेसनमा आएर बसेको थियो, तर अब यो कहाँ आउँछ, अपडेट गरे पछाडि सेम जहाँको त्यहीँ आएर बस्छ। यसको रेफरेन्स भ्यालु भनेको यिनीहरू हो है, यिनीहरूलाई चाहिँ डिलिट नगर्ने। अब हामी अपडेटको काम सुरु गर्दैछौँ, कट गर्दैछौँ है त। यहाँ हामीले पार्सल के काम गर्दैछौँ, कट कहाँ गर्दैछौँ, पार्सलमा। कुन किता, यो यसरी पेन्सिल लिने, ल कट, अर्को पनि कट। यसको किता नम्बर हाल्छौँ 3999। अब यो त 4000 थियो, 4000बाट फेरि किता काट भएर 4381 र अर्को भनेको 4342। अर्को यहाँ पनि छ, यो यहाँ पनि हामी के गर्छौँ, त्यसै सेम त्यही हो। यसरी यहाँ लिएर राख्नु त पार्सल सिलेक्ट गर्ने, पेन्सिल लिने, कट गर्ने, 3891, 3892। अब यसलाई पनि गरौँ है त। यहाँनिर स्न्यापिङ गरौँ त, त्यहाँ आएर गरे पनि भयो, अब हामी बाहिर कतै सजिलोको लागि लिए पनि भयो। यसरी बाहिर यो भयो 4720, 4721, 4722। ल हाम्रो किताहरू डिजिटल नक्सामा अपडेट भयो। यो हाम्रो प्लास्टिक नक्सा थियो, यो हाम्रो डिजिटल।
अपडेट गर्यौँ। हामी के गर्छौँ, सेभ एडिट, स्टप एडिट। हेर्नु त हामीलाई चाहिएको किताहरू अपडेट भयो। हुन्छ, धन्यवाद तपाईहरुलाई भिडियो हेरिदिनु भयो। आशा छ सिक्नुभयो होला तपाईले यो भिडियोबाट धेरै कुराहरू। अर्को दिन म वार्ड नक्सालाई पनि अपडेट गर्ने भिडियो बनाएर सेयर गर्नेछु। यो फाइल नक्सा हो, म वार्डको पनि हाल्नेछु, समय मिलाएर भिडियो बनाउनेछु। मेरो भिडियोहरूलाई लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, कुनै त्रुटिहरू छन् भने त्यसलाई कमेन्ट दिनुहोला, मलाई सल्लाह सुझाव दिनुहोला।